यो हो पोखराको अन्नपूर्ण केबल कार। पर्यटकीय पोखराको यो नै पहिलो र एक मात्र केबल कार हो। पोखराको सेदी र सराङकोट जोड्ने गरी अन्नपूर्ण केबल कार प्रालीले यसलाई सञ्चालनमा ल्याएको हो। केबल कार बनेसँगै देशविदेशका पर्यटक र स्थानीय पोखरेली समेत यहाँ रमाउन पुग्ने गरेका छन्। पछिल्ला दिनमा स्थानीय र पर्यटक गरी दैनिक 500 हाराहारीले केबल कारको सेवा लिने गरेको प्रालीले जनाएको छ। केबल कार चढेको दुईतर्फी यात्राका लागि 700 रुपैयाँ शुल्क निर्धारण गरिएको छ। एकतर्फी यात्रा 8 मिनेटमा सकिन्छ। गएको वैशाख 1 गते एकै दिनमा यहाँ 2300 व्यक्तिले यात्रा गरेको तथ्याङ्क रहेको छ। सोही दिनदेखि सञ्चालनमा आएको यो केबल कार बनेसँगै पोखरामा मानव निर्मित पर्यटकीय सम्पदाको सङ्ख्या पनि थपिन पुगेको छ। यो केबल कार बनाउनका लागि भने 5 वर्ष अघिदेखि नै पहल थालिएको थियो। 2079 सालको वैशाखमा केबल कारको सफ्ट ओपनिङ भएको हो। त्यससँगै सर्वसाधारणलाई सेवा दिन थालिएको छ। केबल कारको बृहत उद्घाटन गर्न भने बाँकी नै रहेको प्रालीले जानकारी दिएको छ। फेवाताल किनारको सेदी भन्ने ठाउँमा 15 रोपनी क्षेत्रफलमा बटम स्टेसन र सराङकोट डाँडामा उति नै क्षेत्रफलमा टप स्टेसन स्थापना गरिएको छ। करिब 2 अर्ब रुपैयाँ लागतमा यो केबल कार प्रणाली स्थापना गरिएको हो। व्यवसायी कालु गुरुङ, जापानी नागरिक स्वर्गीय ताकासी मियाहारा, पोखरेली बासिन्दा र बैङ्कको समेत लगानी यो केबल कारमा रहेको छ। केबल कारका लागि तार टाँगिएका 13वटा खम्बा रहेका छन्। तर कतिपय ठाउँमा सन्तुलन मिलाउन र भार थाम्नका लागि दोहोरो खम्बा राखिँदा यस्ता खम्बाको सङ्ख्या 18 पुगेको छ। केबल कारका गोन्डालाभित्र बसी यात्रा गर्दा हेलिकप्टरमा नै बसेको जस्तो अनुभूति हुने गरेको केबल कार चढेकाहरू सुनाउँछन्। यात्रु बस्ने कार जस्ता यी बक्सालाई गोन्डाला भनिन्छ। एउटा गोन्डालामा 8 जना बस्न सक्छन्। 17वटा यस्ता गोन्डाला यहाँ व्यवस्था गरिएको छ। थप एउटा भने सामान ओसारपसार गर्नका लागि व्यवस्था गरिएको छ। जापानी प्रविधिमा आधारित यो केबल कारमा एक घण्टामा करिब 800 मानिस सुरक्षित रूपमा ओहोर दोहोर गर्न सक्छन्। केबल कारका दुई स्टेसन बीचको दूरी भने 2.3 किलोमिटर रहेको छ। फेवाताल, त्यसमा जोडिन आइपुग्ने नागबेली खोलाहरू, हरियाली दृश्य, आकाश खुल्दाको हिमाली दृश्य, मकै, तोरी लगायत सिजन अनुसारका बालीहरू केबल कारबाट देखिन्छन्। पुराना र नयाँ घरसहितका मानव बस्तीहरू पनि केबल कारबाट अवलोकन गर्न सकिन्छ। चराहरूको चिरबिर आवाज, नौलो स्वरूपका भिराला पहरा र नयाँ पोखरा विमानस्थल पनि केबल कारबाट अवलोकन गर्न सकिन्छ। बिहान 5 बजे खुलेर अपराह्न 5 बजे नै बन्द हुने केबल कारबाट सूर्योदयको दृश्यावलोकन समेत गर्न सकिन्छ। केबल कारमा प्रकृति प्रेमीहरू बढी मात्रामा रमाउन आउने गरेको अनुभव प्रालीसँग रहेको छ। यस केबल कारले पोखरा क्षेत्रको भ्रमणमा आउने पर्यटकको बसाई अवधि लम्ब्याउन समेत टेवा पुग्ने कम्पनीको भनाइ रहेको छ। पर्यटक र ग्राहकको सेवालाई ध्यान दिई टप स्टेसनमा जोशी क्याफे र बटम स्टेसनमा अन्नपूर्ण क्याफे सञ्चालनमा ल्याइएका छन्। आकाशमा तन्काइएका तारहरूमा साइक्लिङ, पिङ अर्थात् स्विङ र छोटो जिपलाइनको सुविधा पनि टप स्टेसन नजिक व्यवस्था गरिएको छ। सराङकोट पुगेपछि भने सराङकोटमा बन्दै गरेको भ्यू टावर विशाल शिव मन्दिर, प्याराग्लाइडिङको दृश्य र जीप फ्लायर समेत अवलोकन गर्न सकिन्छ। अन्नपूर्ण केबल कार प्रालीका निर्देशक तीर्थराज त्रिपाठी यो केबल कारप्रति यात्रुवर्गको आकर्षण बढ्दै गएको र केबल कार जापानी प्रविधिमा आधारित भएका कारण सुरक्षित पनि भएको बताउनुहुन्छ।
अहिलेसम्ममा हामीले एकदम राम्रो पाएका छौँ र यात्रुहरू तपाईँहरू एकदम खुसी भएर जानुभएको छ। एकदम मोडर्न खालको नयाँ र चाहिँ यस्तो राम्रो केबल कार सिट बस्नुदेखि लिएर तपाईँहरूको व्यवस्थापनदेखि लिएर सबै कुराहरू चाहिँ राम्रो छ भनेर अहिलेसम्म हामीले धन्यवाद धेरै साथीहरू पाएको छौँ। अब अन्य केबल कारहरूको अरू साथीहरूको पनि आफ्नो व्यवसाय सबै हुन्छ, तर यो विशेष गरी चाहिँ यो जापानको चाहिँ लेटेस्ट एउटा चाहिँ मोडल चाहिँ cable car, modern cable car भएको हुनाले यो अति नै सुरक्षाको दृष्टिकोणले अनि लग्जरीको हिसाब किताबले चाहिँ आरामदायी सबै कुराले हामी चाहिँ र ग्राहकहरू सबै सन्तुष्टि चाहिँ छौँ भन्ने हाम्रो विश्वास छ। होइन, हामीले विशेष गरी त सम्पूर्ण पोखरेलीहरूलाई चाहिँ हार्टली welcome र चाहिँ विदेशी लगायतको सम्पूर्ण चाहिँ अब उहाँले चाहिँ युट्युबदेखि लिएर न्युजहरूदेखि लिएर सबैमा हाम्रो चाहिँ हामीले प्रचार प्रसार पनि गरेका छौँ र यो केबल कार चाहिँ एकचोटि चाहिँ भेट्न र चाहिँ भिजिट गरेर चाहिँ गइदिनुहोस्, अनि त्यसपछि तपाईँहरूले चाहिँ यस्तो पनि केबल कार हुँदो रहेछ भन्ने अरू चाहिँ पनि अनुभूति चाहिँ नयाँ खालको अनुभूति पाउनुहुनेछ।
केबल कारले पोखरा क्षेत्रको लागि एउटा गतिलो पर्यटकीय ब्रान्ड समेत बन्न सक्ने क्षमता राखेको छ। केबल कारका कारण प्याराग्लाइडिङ र पर्यटकीय यात्राका लागि सराङकोट पुग्न चाहने पर्यटकलाई विन्ध्यवासिनी हुँदै साँघुरो बाटोको यात्रा गर्नुपर्ने बाध्यता पनि अब हटेको छ। पोखरा विमानस्थलको निर्माण सम्पन्न भएपछि चिनिया र भारतीय पर्यटक सङ्ख्या समेत यस केबल कारमा वृद्धि हुने अपेक्षा केबल कारले राखेको छ।